यो बाँसको पिङहरू यसरी जब गाउँठाउँमा बाँध्थ्यो है, कति मजा आउँथ्यो हौ साथीहरू। सम्झिँदाखेरि कस्तो लागेर आउँदैन तपाईँहरूलाई? त्यसले गर्दा भन्छ नि, अब बितेको दिनहरूमा हाम्रो एउटा अतीत लुकेको हुन्छ क्या। त्यो अतीत चाहिँ सम्झिँदाखेरि चाहिँ मजा पनि लाग्छ अरे, दुःख पनि लाग्छ अरे क्या। अब मजा चाहिँ यस कारण लाग्छ कि हामीले त्यो दिनहरू देख्यौँ, त्यो दिनहरूमा हाम्रो यस्तो साथीभाइहरू थियो, गाउँठाउँमा यस्तो साथीभाइहरू थियो भनेर अब सम्झिँदा मजा लागेर आउँछ। तर अब दुःख यस कारण लाग्छ कि अहिले त्यो हाम्रो अहिलेको यो वर्तमान जीवनमा छैन कि, दुःख चाहिँ त्यसमा लागेर आउँछ। नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू, म तपाईँहरूको अर्ग्यानिक ब्लगर मुकेश राई। आज फेरि एउटा नयाँ भिडियो लिएर तपाईँहरूको समक्ष आएको छु। आज चाहिँ मैले कस्तो खाले भिडियो लिएको छु भने तपाईँले यहाँ फोटोमा पनि देख्नुभयो होला। हामी जब सानो सानो थियौँ त्यति बेला हाम्रो लाइफमा चाहिँ एकदमै भन्दा पनि एकदमै इम्पोर्टेन्ट चिजहरू चाहिँ अहिले बिस्तारै बिस्तारै हराउँदै गएको जस्तो लाग्छ मलाई। बिस्तारै बिस्तारो पतन हुँदै गइरहेछ। त्यसले गर्दा आज चाहिँ मैले सोचेँ कि जब हामी सानो सानो थियौँ त्यति बेला हाम्रो लाइफमा यो कति इम्पोर्टेन्ट थियो, हाम्रो लाइफमा चाहिँ एकदमै भन्दा पनि एकदमै अब जरुरी थियो भनौँ। त्यो कतिपय चिजहरू हाम्रो हातबाट बिस्तारै बिस्तारै फुस्केर गइसक्यो, कतिवटा चिज त गइसक्यो, प्रायः अझै जाँदैछ। त्यसले गर्दा आज चाहिँ मैले सोचेँ कि सबैलाई बितेका दिनहरूमा हाम्रो लाइफमा जति इम्पोर्टेन्ट चिजहरू थियो त्यो चाहिँ सबैलाई एकपल्ट फेरि रियलाइज गराइदिनु पर्यो, दोहोऱ्याइदिनु पर्यो भनेर विचार गरेर मैले भिडियो बनाएको छु। हजुरहरूलाई पक्का नै मनपर्छ होला, किनभने आफ्नो लाइफमा बितेको चिजहरू हो यो। जब कुनै पनि मान्छेको लाइफमा कुनै पनि चिजहरू बितेको हुन्छ नि, त्यो जब अतीत हुन्छ त्यसलाई सम्झिँदाखेरि एकदमै भन्दा पनि एकदमै मन दुखेर आउँछ। त्यस्तै खाले आज एउटा भिडियो छ, तपाईँले हेर्नुहोस्। यो सुरुमा हेर्नुहोस् तपाईँले यो भिडियोमा जुन मैले तपाईँहरूलाई फोटो देखाइरहेको छु। अहिले त यो चिजहरू प्रायः हराउँदै गइसक्यो है, तर हाम्रो जब हामी सानो सानो थियौँ या हामीभन्दा अगाडि हाम्रो जेनेरेसनभन्दा अगाडि पनि एकदमै भन्दा पनि एकदमै प्रभावशाली चिज हो यो। तपाईँले देखिरहनु भएको छ फोटोमा। हामीले सानो सानोमा देखेर आएको, हाम्रो बाजे बराजुहरूले गरेर आएको चिजहरू हो यो। तर अब अहिले केही भ्यालुै छैन। अहिले मान्छेले ज्यादा केमा विश्वास गर्छ? टेक्नोलोजीमा विश्वास गर्छ। जब हामी बालखा थियौँ है, सानो सानो हुँदाखेरि, यो तपाईँले यहाँ देखिरहनु भएको छ फोटोमा, हामीले झाँक्री भन्थ्यौँ। उहाँहरूले गरेपछि कुनै पनि चिजहरू घरमा गरेपछि हामीले बस्थ्यौँ, अब चिन्ताहरू बस्छ, झाँक्री आउँछ भनेर भन्थ्यो। त्यति बेला उहाँहरूको राग, उहाँहरूको हुन्छ नि एउटा मान्छेको प्रताप हुन्छ नि, अब उहाँहरूको त्यस्तो खाले एउटा राग थियो। जब घरमा झाँक्री आउँछ भनेपछि सबै मान्छे अब अलर्ट भएर बस्थ्यो के, त्यति भ्यालु थियो उहाँहरूको त्यति बेला। फेरि वाकईमा पैसा रुपियाँ खर्च नभइकन कत्रो कत्रो ठुल्ठुलो बिमारहरू जाति पनि हुन्थ्यो। त्यसले गर्दा मान्छेले विश्वास गर्नुपर्छ, विश्वासमा सबै कुरो अडेको छ क्या हाम्रो। हामीले त्यति बेला उहाँहरूलाई बहुत विश्वास गर्थ्यौँ, जो यहाँ देखिरहनु भएको छ फोटोमा झाँक्रीहरू, बिजुवा भन्छ, झाँक्री भन्छ होइन। अब हामीले यति दिलले विश्वास गर्थ्यौँ, साँच्चै नै फेरि हाम्रो बिमारहरू जो घरमा लागेको जे पनि अब घरमा दशग्रहहरू चलिरहेको छ, जब परिवारमा कोही बिमार छ भने जाति पनि हुन्थ्यो। तर अहिले यो चिजहरू सबै हराउँदै गएको छ कि कता कता गाउँमा अब दूर दराजमा कहिलेकाहीँ देख्नु पाइन्छ, या अहिले कुनै कुनै गाउँहरूमा छ। अब अहिले त हेर्नुहोस् बिजुवाहरू पनि भेट्दैन गाउँतिर, कतिजना अहिले नानीहरूले त चिन्दैन त, सानो सानो नानीहरूले त। त्यसले गर्दा चाहिँ म आज तपाईँहरूलाई यस्तो चिजहरू देखाउनु मन लाग्यो है। अब बोल्नु त धेरै मन लाग्छ मलाई, तर अब बोलिरह्यो भने एउटै फोटोमा बोलिरह्यो भने अब भिडियो लामो हुन्छ, फेरि हेर्नु मन गर्दैन। तपाईँहरूले बुझिहाल्नुभयो होला हाम्रो लाइफमा कतिवटा चिजहरू हाम्रो जीवनदेखि नै हराउँदै गइरहेको छ। त्यही सन्दर्भमा आज म तपाईँहरूलाई एक दुईवटा फोटो देखाउँछु है, हेर्दै जानुहोस्। सम्झेर ल्याउँदा मजा लाग्छ, तर अहिले हाम्रो लाइफमा छैन भनेर सम्झिँदाखेरि चाहिँ दुःख लागेर आउँछ क्या। हेर्दै जानुहोस् है सबैजनाले। यो हेर्नुहोस्, यो ओखली अब यो ओखली, यो डालो, थुम्चीहरू यति साह्रो भ्यालु थियो। अब हाम्रो जब हामी सानो सानो थियौँ या हामीभन्दा अगाडि हाम्रो बाबा आमाहरू, बाजे बोजूहरूको बेलामा कति मिठो हुन्छ क्या यस्तोमा पिठेको चामलहरू। तर अब अहिले हेर्नुहोस् त, यो चिजहरू हामीले गाउँठाउँमा देख्दैनौँ, सहर बजारमा त कुरै नगरे पनि भयो। अब यो चिजहरू अहिले यो त कता कता देख्छ हाम्रो होइन, बिजुवाहरू अहिले पनि छ कता कता, पहिलाको जस्तो नभए पनि। तर अहिले यो चिजहरू त छँदै छैन क्या साथीहरू। त्यसले गर्दा चाहिँ मैले आज चाहिँ तपाईँहरूलाई सबै कुरो एकपल्ट रियलाइज गराइदिनु पऱ्यो, हाम्रो लाइफमा घटेको घटनाहरू, बितेको, हामीले भोगेर आएको चिजहरू। यो चिजहरू खासमा नहटिनु पर्ने हो, तर अब के गर्नु, समयले हटायो भनौँ। अब समयसँगै अब मान्छे चल्नु पऱ्यो है। अनि यो हेर्नुहोस्, जब यसरी गाउँठाउँमा पिङहरू यसरी बनाउनु थाल्थ्यो बाँसहरू गाडेर, तब हामी उफ्री उफ्री खुसी हुन्थ्यौँ क्या, अब दसैँ चाडबाड आएछ भनेर। यस्तो मजाको अतीत छ क्या हाम्रो त। यो फिल चाहिँ सबैलाई हुन्छ, किनभने म तपाईँहरूको कमेन्ट पढ्छु है, हरेक मान्छेको कमेन्टमा चाहिँ एउटा भाव, एउटा आत्मा बसेको मलाई फिल हुन्छ क्या तपाईँहरूको कमेन्ट पढ्दाखेरि। त्यसले गर्दा म तपाईँहरूलाई हमेसा भन्छु, आफ्नो जग्गालाई, आफ्नो ठाउँलाई, आफ्नो रीतिरिवाजलाई भुल्नु हुँदैन। सबैले गऱ्यो भने त हुन्छ नि। आफ्नो नानीहरूलाई भन्यो भने, हामीले जे भन्यो जुन बाटो देखायो त्यसमै त जाने हो। अब यो यति महत्त्व थियो पहिला है, अहिले हेर्नुहोस् त देख्दैन त गाउँठाउँतिर, दुःख लागेर आउँछ क्या यो सम्झिँदाखेरि। अब अर्को देखाउँछु, हेर्नुहोस्, यो अघि पनि देखाएँ, अहिले पनि देखाउँदैछु। हेर्नुहोस् न, यसरी अब यो गाउँठाउँमा कति रमाइलो चिज हो नि यो। एकअर्कामा बातचित भयो, एक आदान प्रदान भयो है, फेरि सँगै अन्न पनि त्यहीँबाट खाने निक्लियो। कति मजाको एउटा माहौल छ हेर्नुहोस् त। यस्तो यस्तो चिजहरू छ साथी। अब यो हेर्नुहोस्, मचुङ्गा र बिनायो भन्थ्यो उहिले। अब हामी त सानो सानो हुँदा हामीले देखेको, यो त अहिले प्रायः देख्दैन पनि हाम्रो यता दार्जिलिङतिर त, कता कता अब उता हाम्रो नेपालहरूतिर होला, तर अहिले यता हाम्रोतिर छैन यस्तोहरू। हेर्नुहोस् त कति मजाले अब उहिले हाम्रो बाजे बोजूहरूले बजाउँथे। दुःख लागेर आउँछ सम्झिँदाखेरि साथीहरू, तपाईँहरूलाई के कस्तो लाग्छ है, आफ्नो आफ्नो विचार हुन्छ। अब हेर्नुहोस्, यो नौमती बाजाहरू हामी सानो सानो हुँदा सुन्थ्यौँ क्या, कस्तो खुसी लाग्थ्यो यसको धुनहरू सुन्दा। अब यो चिजहरू खोइ अहिले हेर्नुहोस् त, कसैको बिहा भयो यत्रो ठुलो बक्स राखेको हुन्छ, डिजे डङ्की डङ बजिरहेको हुन्छ। अब यो चिजहरू त्यो डिजेको जग्गामा यो चिज हामीले बजायो भने कति राम्रो सुन्छ होला। खासमा यो पहिलाउनु पर्ने हो हामीले। यो सनाईहरू बज्दाखेरि हाम्रो गाउँमा पनि थियो एकजना बुलु दाजु भन्थ्यो, हामीले बुलु बुलु भन्थ्यो। बुलु दाजुको बाबाहरूले बजाउनुहुन्थ्यो, हामीले देखेको पनि हो। कस्तो मजाको सुन्छ है धुनहरू यस्तो। तर अब अहिले हेर्नुहोस् त हराएर गइसक्यो। यो त झन् देख्दैन पनि, अहिले त हराइसक्यो यो त। यस्तो चिजहरू नहराउनु पर्ने हो साथी। अब यो हेर्नुहोस् न, यो बाँसको पिङहरू यसरी जब गाउँठाउँमा बाँध्थ्यो है, कति मजा आउँथ्यो हौ साथीहरू, सम्झिँदाखेरि कस्तो लागेर आउँदैन तपाईँहरूलाई? त्यसले गर्दा भन्छ नि, अब बितेको दिनहरूमा हाम्रो एउटा अतीत लुकेको हुन्छ अरे। त्यो अतीत चाहिँ सम्झिँदाखेरि चाहिँ मजा पनि लाग्छ अरे, दुःख पनि लाग्छ अरे क्या। अब मजा चाहिँ यस कारण लाग्छ कि हामीले त्यो दिनहरू देख्यौँ, त्यो दिनहरूमा हाम्रो यस्तो साथीभाइहरू थियो, गाउँठाउँमा यस्तो साथीभाइहरू थियो भनेर अब सम्झिँदा मजा लागेर आउँछ। तर अब दुःख यस कारण लाग्छ कि अहिले त्यो हाम्रो अहिलेको यो वर्तमान जीवनमा छैन कि, दुःख चाहिँ त्यसमा लागेर आउँछ। अर्को हेर्नुहोस्, यो हेर्नुहोस् न कति राम्रो देखेको छ साथीहरू। हामी त यस्तो सानो सानोमा बहुत खेलेको हो। हाम्रो गाउँमा त्यहाँ माथि जब दसैँ चाडबाड आउँथ्यो है, कमानको त्यहाँनिर तौलाई पत्ती तौलिने गोदाम थियो, त्यहाँनिर बनाइदिन्थ्यो। हाम्रो स्कुल त्यो लोवर चुङथुङ हाई स्कुलको माथिल्लोपट्टि बनाइदिन्थ्यो। त्यहाँनिर सबै मान्छेहरू आएर खेल्थ्यो। म चाहिँ मेरो बाजे बोजूसँग बस्थेँ त्यहाँ। त्यहाँ मलाई झलझल याद आउँछ क्या देख्दाखेरि, यस्तोहरू देख्दाखेरि। अब हरेकको त्यस्तो यादहरू होला नि है। तपाईँहरूले अब आफ्नो कमेन्टमा आफ्नो तपाईँहरूको बितेको लाइफको अब केही छ भने अब तपाईँहरूको आफ्नो अतीतहरू सुनाउनु सक्ने अतीतहरू छ भने भन्नुहोस् है। अब एक अर्कामा आदान प्रदान गऱ्यो भने मजा आउँछ क्या, अब मजा आउँछ, एक दुसरामा चिनाचिन हुन्छ। तपाईँहरूले साथीहरूलाई पनि सेयर गरिदिनुहोस् भिडियो। मैले युट्युबमा पनि हालिरहेको छु कन्टिन्यू, तपाईँहरूले सपोर्ट गरिरहनु भएको छ, यस्तो बात छैन। जसरी तपाईँहरूले कमेन्ट गर्नुहुन्छ मलाई धेरै खुसी लाग्छ साथीहरू। अब हेर्दैछौँ अगाडि है।
अब यस्तो हेर्नुहोस् न, अहिले चाडबाड आउँछ, दसैँ चाडबाड आउँछ आउँछ छ अहिले पनि, तर अब आएर कति बेला गयो थाहै लाग्दैन अहिले। तर अब पहिला चाहिँ हामी जब सानो थियौँ त्यति बेला आउनुभन्दा एक महिना अगाडि थाहा लाग्थ्यो, किनभने बाबा आमाले हामीलाई लुगाहरू किनिदिन्थ्यो। अब कमान बस्तीमा त त्यही त हो है, कमानमा अब बोनसहरू बाँड्थ्यो। जब बोनस बाँड्थ्यो तब हामीलाई थाहा लाग्थ्यो हामीले दसैँको लुगा लगाउनु पाउने रहेछ अब भनेर। त्यस्तो मिठो अतीतहरू छ क्या हाम्रो कमान बस्तीमा। बजारमा त हामी बसेन सानोमा, बजारको त थाहा छैन मलाई, तर अब जब हामी कमान बस्तीको चाहिँ मलाई थाहा छ, यति मजाको हुन्थ्यो दसैँ चाडबाड। अब अहिले त खै अब सबै बिर्सेर गइसक्यो। यो एकदमै मन पर्यो, मैले त्यसले गर्दा तपाईँहरूलाई देखाइरहेको छु। यो त हुन त नयाँ फोटो हो, तर यो फोटोहरू हेर्दाखेरि त अतीत याद आउँछ क्या हाम्रो, त्यसले गर्दा तपाईँहरूलाई देखाइरहेको छु। हजुरहरूलाई भिडियो त मनपर्छ होला है, तपाईँहरूले सेयर गरिदिनुहोस्, लाइक कमेन्ट गर्नुहोस्। अब जब चाडबाड आउँथ्यो है, काग तिहार कुकुर तिहारहरू भन्थ्यो, हामीलाई सबै थाहा हुन्थ्यो। अब अहिलेको नानीहरूलाई तपाईँहरूले काग तिहार भन्नुहोस् त, काग तिहार कुकुर तिहार भन्नुहोस् त, हाँस्छ त नानीहरू। किन भन्नुहोस् त, किन हाँसेको भने नि, किनभने उहाँहरूलाई यसको बारेमा थाहै छैन। यदि उहाँ नानीहरूलाई हामीले बताउनु हो अनि उहाँहरूले हामीले पहिलादेखि जो मनाउँथ्यो त्यो कन्टिन्यू मनाउँदै आएको भए चाहिँ अहिले हाम्रो नानीहरूले पनि त्यही सिक्थ्यो। तर अब कहाँबाट गएर कुन सालदेखि ब्रेक भयो, बिस्तारै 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 हराउँदै गयो है। अहिले नानीहरूले बुझ्दैन यो काग तिहार भनेको के भनेको भन्छ, अब त्यस्तो शब्दहरू गर्छ क्या अब नानीहरूले। उनीहरूको पनि गल्ती छैन, नानीहरूको पनि गल्ती छैन, कति ठाउँमा हाम्रो प्यारेन्ट्सहरूको पनि गल्ती छ, इभन म इन्क्लुड छु त्यसमा। यस्तो चिजहरू अब हराएर गइसक्यो, खासमा नजानुपर्ने हो। हेर्नुहोस् त, कुकुर तिहारहरू हुन्थ्यो, यस्तो मजाको माहौल हुन्थ्यो नि गाउँमा, कुकुरहरूले पनि माला लगाएर घुमिरहेको है, कति राम्रो माहौल हुन्थ्यो गाउँठाउँतिर। यस्तो दिनहरू देख्दैन साथीहरू अहिले। हेर्नुहोस् न कति मजाको देखिरहेछ कुकुरले माला लगाउँदाखेरि। यो दिनहरू फर्केर आए पनि हुन्थ्यो जस्तो लाग्छ म त, तर अब मैले मात्रै चाहेर भएन है। त्यसले गर्दा मैले चाहिँ सोचेको अब हामी एउटा गोर्खालीको, डल्लै गोर्खालीहरूको एउटा ठुलो ग्रुप क्या, अब त्यो ग्रुपमा चाहिँ हामीले हरेक चाडबाडहरू हरेक चिजहरू मनाउने त्यस्तै हिसाबले बनाउँ भनेर सोच्दैछु क्या म। अब हुनु त अब यो इम्पोसिबल छ, र पनि अब सोचाइ नि मेरो चाहिँ सबै मिल्यो भने त हुनु पनि सक्छ होइन। अब यो हेर्नुहोस्, जब दसैँ चाडबाड आउँथ्यो है, त्यति बेला अब सबै गाउँको समाजहरू एक गाउँमा अर्को गाउँमा गर्दै बाजा घुम्थ्यौँ हामी। हाम्रो दाजुहरूलाई अब दाजुहरूको पछि पछि हामी सानो सानो हुँदा घुम्थ्यो, बाबा आमाहरूसँग घुम्थ्यो। यसरी हेर्नुहोस्, घरमा आएको जो बाजा पार्टी हुन्छ उहाँहरूलाई यसरी दक्षिणाहरू राखिदिन्थ्यो। बुढी बुढी आमाहरू नाच्नुहुन्थ्यो, सानो सानो जो कन्याहरू हुन्छ, बहिनीहरू नानीहरू, उहाँहरू नाच्नुहुन्थ्यो। कस्तो माहौल हुन्थ्यो भने नि यो अब मैले चाहिँ त्यसले गर्दा आज भनेको, किनभने सबैलाई पहिलाको आज भन्दाखेरि 40-50 साल अगाडिको कुराहरू तपाईँहरूलाई सम्झाउनु मन लाग्यो कि, त्यसले गर्दाखेरि चाहिँ मैले आज यो विषयमा भिडियो बनाएको छु। अब यस्तो चिजहरू अहिले बिस्तारै बिस्तारै हराउँदै गयो। यो अहिले यो जो नाङ्लो छ, यो बाँसको बुनेर बनाएको, यो अहिले बजारमा गयो भने कति ठाउँ त आजकल त प्लास्टिकको पाउँछ। हरेक चिजहरू हराउँदै गइसक्यो कि अब एकदमै भन्दा पनि एकदमै अब फेक फेक भनौँ, फेक, अब एकदमै अब डुप्लिकेट भइसक्यो क्या लाइफै। कतिजना मान्छेहरूले त्यसले गर्दा त आजकल गाउँठाउँ मन पराउँछ, सहर बजार छोडेर गाउँठाउँमा सर्नु थालेको छ मान्छेहरू। अब यसरी हेर्नुहोस्, गाउँठाउँमा पहिला पहिला हामी बिमार हुँदाखेरि या कोही पनि घरको सदस्य बिमार हुँदाखेरि यसरी हाम्रो के के गर्ने भन्थ्यो हामी त है। अब झाँक्रीहरू हुन्छ या अब कोही पनि बिजुवाहरू या अब त्यसरी फुकफाक गर्ने कोही पनि हुन्थ्यो गाउँमा, उहाँहरू आएर यसरी गाउँमा बोलाउनु जान्थ्यो हामी, आउँथ्यो घरमा आएर फुकिदिन्थ्यो। यसरी चामलहरू थालमा राखेर, अब त्यो चामलहरू राखेर थालमा राखेर है, धुपौरो यसरी यहाँनिर हेर्नुहोस्, तपाईँले धुपौरो देखिरहनु भएको छ, त्यो धुपौरोहरू घुमाएर उहाँहरूले मन्त्र पढ्नुहुन्थ्यो, चट्टै जाति हुन्थ्यो हाम्रो। हामी नै अब मै अब म अब तपाईँहरू पनि होला त्यस्तो, चट्टै जाति हुन्थ्यो, अचम्म लाग्थ्यो मलाई। तर अहिले त हेर्नु त अब बिमार भयो कि हस्पिटल कुदाइहाल्छ, बिमार भयो कि हस्पिटल कुदाइहाल्छ। किनभने अहिले हरेक मान्छे गाउँमा के छ भने छिटो मिठो क्या, अब पैसा साथमा छै छ, प्रायःकोमा अलिअलि त हुन्छै हुन्छ, कुदाइहाल्छ हस्पिटल। खासमा हामीले यस्तो चिजहरू गर्नुपर्ने, यो अर्ग्यानिक हो नि, एकदमै अर्ग्यानिक हो यो। यसमा पैसा रुपियाँ खर्च छैन, कुनै प्रकारको टेन्सन छैन, न कुनै प्रकारको साइड इफेक्ट छ। साइड इफेक्ट त कहाँबाट छ तपाईँले हेरिहाल्नुहोस्। अब फुकेर त जाति बनाउँथ्यो। र पनि हामीले यस्तो चिजहरूलाई किन चाहिँ लत्यायौँ होला, किन चाहिँ अपनायौँ होला जस्तो लाग्छ क्या मलाई। आज यस्तै थियो भिडियोहरू साथीहरू, तपाईँहरूले देखिरहनु भएको छ। आज चाहिँ मैले के सोचेर बनाएँ भने नि, अब हरेक दिन त मैले भिडियो हालिरहेको छु है। अब आज मैले दिनमा हाम्रो लिजाइल कमानको हालेको थिएँ, एकदमै भन्दा एकदम राम्रो रेस्पोन्स आयो। यस्तो लाग्यो कि सबैले कमान टी गार्डन बस्तीहरूलाई चाहिँ सबैले माया गर्दो रहेछ, मन पराउँदो रहेछ भन्ने एउटा मलाई मेरो एकदम भित्री मनबाट मलाई फिल भएर आयो। किनभने तपाईँहरूले धेरै राम्रो राम्रो कमेन्टहरू गर्नुभयो, फेसबुकमा त यति बिघ्न सेयर गरिदिनु भएको छ, फलो गरिदिनु भएको छ है। त्यसरी नै मलाई युट्युबमा पनि सपोर्ट गरिदिनुहोस्। मैले युट्युब च्यानल भर्खर खोलेको हो, 1 महिना भयो, र पनि अब अलमोस्ट 3000, 3K चाहिँ सब्सक्राइबर भएको छ। तपाईँहरूको साथ सपोर्ट हो। तपाईँहरूले अहिले पनि कोही पनि नयाँ हुनुहुन्छ भने अझै पनि सब्सक्राइब गरिदिनुहोस्। अनि जो पुरानो हुनुहुन्छ मेरो भ्युवर्सहरू, मेरो भिडियो मन पराउनेहरू, तपाईँहरूले चाहिँ भिडियोलाई सेयर गरिदिनुहोस् युट्युबमा। अब फेसबुकमा त मैले भनिरहनु पर्दैन, तपाईँहरूले गरिदिइहाल्नुहुन्छ है। त्यसको लागि धेरै धेरै धन्यवाद छ। तपाईँहरूको साथ सपोर्ट छ र त म यसरी कहाँ कहाँबाट फोटोहरू खोज्दै, भिडियोहरू बनाउँदै तपाईँहरू सामने ल्याउँछु। तपाईँहरूको साथ सपोर्ट नभए म कसलाई देखाउँथेँ र? त्यसले गर्दाखेरि चाहिँ मेरो फर्स्ट अब एकदमै मेन पार्ट चाहिँ तपाईँहरू हो। अब यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है, तपाईँहरूले कमेन्टमा भन्नुहोस्। तपाईँहरूको रेस्पोन्स अहिलेसम्म राम्रो छ, अब यो भिडियोमा पनि राम्रै आउँछ होला भन्ने आशा गरेको छु। एउटा पनि नराम्रो कमेन्ट अहिलेसम्म पढेको छुइनँ मैले। यहीँबाट थाहा लाग्छ आफ्नो गाउँठाउँ, आफ्नो जमिन, आफ्नो भूमिलाई कति माया गर्नुहुन्छ भनेर। ल साथीहरू, अब बोल्नु धेरै थियो, तर अब भिडियो एकदमै लामो भइहाल्छ मेरो। अलमोस्ट 7 मिनट 8 मिनटको बनाऊँ भन्छु, तर अब 14 मिनट 15 मिनट भइहाल्छ है। त्यसको लागि माफी चाहन्छु। अब नेक्स्ट भिडियोमा फेरि भेटौँ तपाईँहरूसँग। तपाईँहरूसँग इन्टरेक्ट भइरहने मेरो इच्छा छ हमेसा। तपाईँहरूको साथ सपोर्ट चाहिँ अब बनाइराख्नु होला। ल हुन्छ, thank you सबैजनालाई।